बिरुवाको औसत उसको क्षमता भनेको 1000 दिन हामीहरूले पर्खिनुपर्छ। यो आधिकारिक कुरा हो है।
हजुर हजुर, 1000 दिनपछि चाहिँ अनि ए
ऊ तन्दुरुस्ती भयो, त्यस पछाडि उसले फल दिँदा पनि धेरै फल दियो। जुनसुकै बिरुवा रोप्दा पनि यो काण्ड यो भाग पुर्न पाइँदैन। प्रष्ट भिडियोमा तपाईँले देखाउनु हो, यो भाग पुर्नु, यो भाग देखिने गरी रोप्ने। जुन माथिको माटो हुन्छ यो माटो देखिनु पर्यो, यो काण्ड पुर्न पाइँदैन।
हो, माथिको भाग देख्न पाएन।
यो काण्ड पुर्नु भनेको बिरुवा मार्नु हो।
ए
तरिका सिक्नु भएन हेर्नुहोस्।
छैन छैन, किला गाड्छौँ अनि त्यसलाई चाहिँ यसो
त्यसो होइन, यहाँ हेर्नुहोस्, यो एक्जाम्पल हो।
हजुर
यो बिरुवालाई यहाँ यसरी बटार्ने, यहाँ सुन्नुहोस् है, यसरी जति बटारे नि भयो।
हजुर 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 हजुर,
अनि किलामा ल्याएर चाहिँ तपाईँले जतिसुकै गाँठो पार्नुहोस् त मतलब भएन, तर यहाँ चाहिँ तपाईँले यसरी गाँठो पार्न पाउनुहुन्न है।
हो हो हो,
यहाँ गाँठो पार्नु भयो, यसरी गाँठो पार्न पाइएन।
हो हो। नमस्कार साथीहरू, नमस्कार। आज चाहिँ 2081 साल जेठ 29 गते मङ्गलबार दिनको 5:15 गएको छ। आज चाहिँ म ठ्याक्कै यो डाम्राभिट्टा बजार भनेर हाल्छु नि, म पोस्ट गर्छु नि बजार भनेर। यही बजार हो। धेरै भएको छैन, लगभग 4 दशक 40 वर्षपछि चाहिँ म यो बजार भर्न आएको। अरू बेला पनि आइरहेको आउन चाहिँ, तर बजारै भर्न भनेर चाहिँ म आज पहिलोचोटि आइरहेको छु। दुर्गा मावि भएको छ त्यतिखेर, दुर्गा प्रावि हुनुपर्छ। मैले कखरा सिकेको ठाउँ यहीँ हो, यही साइडमा भएको जस्तो लाग्छ मलाई। यो चाहिँ डाम्राभिट्टा बजार हो। यो यसरी हेरिराख्नु भएको छ, यो उर्लाबारीबाट आउने बाटो, यसलाई उर्लाबारी आमबाडी हाइवे भन्छ। अनि यसरी नै यो बाटो चाहिँ आमबाडी जाने बाटो यो हुँदै आमबाडी पुगेर अनि रङ्गली मोडिन्छ यो बाटो। रङ्गली हुँदै विराटनगर पनि जान्छ। सानो बजार अलिकति ठुलो भएको छ। आज चाहिँ बजार भर्ने मौका मिल्यो। मङ्गलबार र शुक्रबार लाग्ने रहेछ। यहाँ केही बिरुवाहरू देखिरहेको छु मैले। अब त्यो बिरुवा पनि लगाउनु पर्छ भनेर चाहिँ मन लागिरहेको थियो, ठ्याक्कै भेटेको छु। यहाँ साउजीसँग सोधेर लिनु पर्ला। नमस्ते भाइ, तपाईँको हो यो पसल?
नमस्कार, मेरो हो यो, मेरो नर्सरी हो, मेरो पथरीबाट हो सर।
ए हजुरले कहाँदेखि ल्याउनु भएको? पथरीबाट है?
पथरीबाट मेरो आफ्नै नर्सरी।
आफ्नै नर्सरी छ?
मैले विगत 5 वर्षदेखि यसमा अरूत्र खट्दै आएको मान्छे हुँ म।
ए हजुरको नर्सरीको नाउँ?
मेरो पथरी कृषि फर्म हो सर। पथरी कृषि फर्मद्वारा नर्सरी सञ्चालित हो सर।
अनि आफैले सबै आफै गर्नुहुन्छ? स्टाफ राख्नुभएको होला?
सबै आफैले हो। हजुर हजुर, स्टाफ छन्, स्टाफ गाडी साडी छन्, स्टाफ।
अनि गाडी साडी गऱ्यो आफैले। अनि बजार बजार लिएर जानुहुन्छ?
बजार बजार जान्छु म। तपाईँ मेरो जम्मा 6वटा बजार भ्याउँछु सर म।
कुन कुन बजार भ्याउनुहुन्छ? कुन कुन बजार?
मेरो दाम्राभिटा, इटहरा, तपाईँको उर्लाबारी अनि दुर्गापुरी, त यही लाइनमा मात्रै हो मेरो।
ए हाम्रोतिर, यही लाइनमा सिधै। ए किसान लक्षित।
किसान लक्षित हो, किसान लक्षित हो मेरो।
मलाई पनि अब केही बिरुवाहरू लिनु मन लागेको छ होइन। अब तपाईँले आफ्नै अब लोकल अब पथरी भनेको त हाम्रै ठाउँ हो नि, भनेपछि विश्वासको कुरो हो होइन।
हजुर हुन्छ। होइन, मेरो लोकल आफ्नै हो सर। विश्वासको कुरा हो यसमा तपाईँले।
तपाईँले यसरी बेचिराख्नु भएको छ अनि एकदम सुपथ मूल्यमा पाउँछ भन्ने एउटा त्यो पनि भयो होइन।
हजुर हजुर हजुर।
चिनेजानेको अहिले पनि यहाँ प्रहरी सरहरू जस्तो लागेको उहाँलाई पनि दिनुभएको र सरेको भनेर भिडियो कल देखाउने भन्नुहुन्थ्यो।
मैले भने उहाँलाई सोधेँ पनि।
त्यसरी चाहिँ अब तपाईँले चाहिँ फलोअप पनि गर्नुहुँदो रहेछ डाक्टरले जस्तो होइन। पक्कै राम्रो हुन्छ होला, मलाई दुई चारवटा दिनु पऱ्यो। तपाईँले चाहिँ आँपको कुन कुन बिरुवा छन्?
मसँग मालदा र सूर्यपुरी छ। अहिले बम्बई आँप चाहिँ सकिएको अवस्था छ। बम्बई आँप तपाईँको अर्को हप्ता आउँछ।
मालदा छ।
लिचीमा तपाईँको यो सिडलेस प्रजातिको छ एउटा। यो चाहिँ तपाईँको मकैको दाना जस्तो सानो हुन्छ, भित्र गुदी
हजुर हजुर, हजुर हजुर
गुदी धेरै हुन्छ, ठुलो दाना फल्छ।
हजुर
यसमा तपाईँले ढुक्क हुनुहोस्, तर जगाउने कर्तव्य चाहिँ तपाईँहरूको पनि हो होइन।
हजुर हजुर।
यसमा सिस्टम म सबै सिकाइदिन्छु।
अनि यो अहिले लगाएपछि अलि ठुलो भएपछि त फल्न त अहिले पनि फल्ने होला, कलमी हो नि?
कलमी हो कि, तर कलमी बिरुवा हो भन्दा जुनसुकै बिरुवालाई एउटा कुरो के मानौँ हामी सबैजनाले भने चाहिँ नि, बिरुवाको औसत उसको क्षमता भनेको 1000 दिन हामीहरूले पर्खिनुपर्छ।
हजुर हजुर
यो आधिकारिक कुरा हो है।
हजुर हजुर, 1000 दिनपछि चाहिँ अनि ए
ऊ तन्दुरुस्ती भयो, त्यस पछाडि उसले फल दिँदा पनि धेरै फल दियो।
ए
तपाईँको अहिले लगाएर रोप्ने आगो फलाउने भने चाहिँ तपाईँ के हुन्छ भने, एउटा कसरी उदाहरण लिउँ भने फले जस्तो मात्रै हो।
फले जस्तो मात्रै हुन्छ होला।
किनभने कानुनले पनि 20 वर्षभन्दा मुनिकालाई बिहे गर्यो भने बन्देज गरेको छ, किनभने ऊ तन्दुरुस्ती छैन भने यी कुरालाई बालविवाह लाग्छ भने यस्ता कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ।
हो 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 हो, कानुन लाग्छ होइन, बाल विवाह भने जस्तो भयो। हजुर हजुर,
फलाना दिएको लिची फलेन, फलाना दिएको आँप फलेन होइन, उसको उमेर पुग्न दिउँ।
त्यो त हुँदैन, उमेर हुनु पर्यो, हाँगाबिँगा लागेर होइन, हुनु पर्यो नि त, वयस्क हुनु पर्यो।
त्यो तन्दुरुस्ती हुनु पर्यो पनि, वयस्क हुनु पर्यो। यो चाहिँ कुरो ध्यान दिनु।
ल ठिक छ। अब तपाईँको लिची दुईवटा भन्नुभयो होइन, कुन कुन जाति भन्नुभयो?
यो तपाईँको सिडलेसबाट एक जातिको छ, अर्को साई लिची भन्ने छ।
हजुर, ल दुईवटा तपाईँले आफै अब तपाईँ विज्ञ मान्छे हाम्रो हिसाबमा होइन, दुईवटा त्यो छानिदिनुहोस्।
यो यो छ होइन।
अनि आँप दुईवटा, मलाई अम्रपाली चाहिएको, अम्रपाली छैन?
अम्रपाली सकिएको छ, अर्को हप्ता आउँछ।
ए मलाई अहिले त्यो सुर्जापुरी र बम्बई के अरे भन्नु माल्दो भन्नु होइन, सुर्जापुरी त सानो सानो हुन्छ है, माल्दो दुईवटा दिनु, माल्दो दुईवटा गरिदिनु, कागती दुईवटा गरिदिनुहोस् होइन, नरिवलहरू परेन, बरु सब्जी खाने कटहर चाहिँ गरिदिनु।
अर्को हप्ता आउँछ। मालदा मालदा सानो सानो हुन्छ। मालदा लानु न, मालदा बेस्ट हुन्छ। अनि नरिवल छ मसँग, तपाईँको सब्जी खाने कटहर छ होइन, तपाईँको त्यसै गरेर सरिफा छ, रातो कोलाको बिरुवा छ, रातो फल्छ सर।
कोला चाहिँ कस्तो फल्छ रातो?
पछि यो तपाईँले युट्युबमा हेर्नु होला, यत्रो कोसा रातो
मैले इन्डियातिर जाँदा चाहिँ हेरेको थिएँ।
यहीँ पनि आइसकेको छ बिरुवा। हजुरहरूले व्यवसायिक खेती गर्छ भने बिरुवा उपलब्ध गराइदिन्छौँ हामीहरू।
हामीसँग छ अहिले रातो।
यहाँ छ एउटा एक पिस छ यहाँनिर,
कति कति त्यो पनि 1000 दिन पर्खिनु पर्ने भनेर त्यसलाई त।
त्यो एक वर्षदेखि फल्न सुरु गर्छ सर।
ल एउटा त्यो ल त्यो पनि लगेर हेरौँ।
त्यसलाई परेन 1000 दिन। ठिक छ, ल रोप्नु न।
ल रातो के एउटा, अनि लिची दुईवटा होइन, अनि आँपको दुईवटा, अनि कागतीको दुईवटा।
हजुर, हवस् सर, हुन्छ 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 सर, हुन्छ।
कागती कस्तो खालको भन्नुभयो?
यो बाह्र मासे सुनकाती एक हो।
मसँग फलिरहेको छ दुई तिनवटा बोट त।
त्यो बाह्रै मास फल्छ। त्यसलाई तपाईँको कहिलेकाहीँ अघि तपाईँले हजुरले भनिहाल्नु किरा लाग्छ, औषधि गर्ने, तपाईँको औषधि पछाडि तपाईँको मल र पानी पर्याप्त भइदियो भने होइन हुन्छ।
हो हो हजुर ठिक छ, त्यो लाने तपाईँसँग चिनजान भइहाल्यो, आएर भेटेर अब कन्सल्ट गरेर गरौँला है।
ए हुन्छ सर, यति भिडियो बनाइसकेपछि निर्ढुक्क आउनु, पथरी आउनु भयो भने तपाईँलाई हजुरलाई welcome छ मेरो फर्म घुम्नलाई।
आउँछु नि। सरको शुभ नाम के अरे?
मेरो रुद्र नेउपाने हो।
अब फोन नम्बर पनि भनिदिनु होला नि त।
फोन नम्बर चाहिँ हजुरलाई म मिस कल मार्छु, भर्खर उ गरेको छ कि हिजो मात्रै, अन्त हजुरलाई म मिस कल मारिदिन्छु, आपत्ति भएन।
ए ठिकै छ ठिकै छ, ल त्यो भइहाल्यो, हुन्छ अहिले गरौँला।
मेरो पथरी कृषि फर्मबाट सर्च गर्नु होला नेपालीमा, मेरो सबै त्यसैमा आउँछ होइन।
ल हजुर। ए पथरी ए हुन्छ।
पथरी कृषि फर्म नेपालीमा सर्च गर्नु होला, त्यो पाइहाल्नुहुन्छ।
अनि अब त्यो त भने मैले रेट कति कति पर्ने होला, कतिमा आउने भयो मेरो गाडीमा?
रेट हजुरलाई मैले यो मालदा 350 रुपियाँ गोटा लगाउँछु होइन।
हजुर
यो हजुरलाई अब धेरै लाने भएको नाताले 200 रुपियाँ गोटा कागती लगाउँछु।
आफूलाई अलिकति मिल्दैन?
आफूलाई ठिकै छ, तपाईँलाई 300 नै लगाउँला, के भएको छ त?
ल मिलाएर गरिदिनु त है, कति हुन्छ?
300, यो 200 रुपियाँ गोटा होइन।
कति पऱ्यो त हेर्नु त।
तपाईँको रातो कोला छ नि, त्यो चाहिँ 250 पर्छ है सरलाई हजुरलाई।
ल हुन्छ, मिलाएर दिनुहोस्।
त्यसो गरौँ। अरू के सब्जी खाने कटहर भन्नुभयो?
कटर पनि एउटा हालिदिनु नि त।
ए ठिकै छ।
हुन्छ ठिक छ, यति नै अहिले परेन।
अरू नरिवल परेन?
हस्, बिरुवा चाहिँ लाने भयो, तर यसो रोप्ने तौर तरिका पनि अलिकति हल्का हामीलाई सिकाइदिनुहोस् न है।
हस् सर। रोप्ने तरिका हामी बहुवर्षीय बिरुवा जुनसुकै लाउँछौँ भने सर 2 बाई 2 को खाल्टो अनिवार्य खन्नुपर्छ हामीहरूले सर।
हजुर 2 बाई 2 को खन्नु पर्यो।
2 बाई 2 अनिवार्य। तपाईँको सकिन्छ खन्ने बित्तिकै वृक्षारोप 2 फिट गोलाइ 2 फिट गहिराइ त्यति गरौँ।
2 बाई 2 भनेको 2 फिट बाई 2 फिटको। हजुर हजुर बुझेँ।
सकिन्छ खाल्टोलाई 5-7 दिन त्यसै राखौँ।
हजुर हजुर
सकिँदैन म तत्काल रोप्छु भन्नुहुन्छ भने तपाईँहरूले खाल्टालाई केही यसो पराल सराल लगाएर आगो बालेर खाल्टाको ट्रिटमेन्ट गरौँ।
हजुर हजुर
त्यति गरिसकेपछि तपाईँको पुर्ने बेला आउँछ नि सर, जुन हाम्रो पुर्ने बेला चाहिँ त्यही खाल्टाको माटो पुनः त्यही खाल्टामा हाल्न पाइँदैन, अलिक परको माटो सोर्ने अनि त्यो माटो त्यो गलत हो।
हजुर हजुर। ए ए ए ए हामी चाहिँ त्यही माटो लाउँथ्यौँ। ए ए
खाल्टाको ट्रिटमेन्ट गरेको के अर्थ भयो त भन्दा ट्रिटमेन्ट गरिसकेको छ खाल्टालाई,
ए ए ट्रिटमेन्ट गरेर मात्र रोप्नु पर्यो। त्यो चाहिँ हाम्रो परम्परागत तरिका भयो होइन?
परम्परागत तरिका भयो, तर ट्रिटमेन्ट गरिसकेपछि यो खाल्टालाई पुनः
हजुर होइन होइन, आगोबाट गर्ने भने परम्परागत भयो हाम्रो होइन, तर अहिले चाहिँ आधुनिक तरिकाले अरू पनि होला।
हजुर हजुर आधुनिक तरिकाले त के कृषि चुनै प्रयोग गर्नु पर्यो।
हजुर
त्यो आगो बाल्नु र कृषि चुन लाउनुमा चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने कृषि चुनले त्यहाँ भएको जीवाणुलाई मार्ने हो, त्यो चाहिँ मेडिसिनतिर गयो हामीहरू।
हजुर हजुर हो हो हो
आगो बाल्ने भनेको त आगोले खाल्टोकोमा भएको जीवाणुलाई नष्ट गर्ने हो, त्यो ब्याक्टेरियाहरूलाई जुन बिरुवालाई हानिकारक तत्त्व हो त्यसलाई नष्ट गर्ने हो।
हो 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 हो।
अब त्यहीँभित्रको खाल्टोको माटो त्यहाँ पुनः हामीले लगायौँ भने त त्यो फेरि त्यहीँ पुनः त्यहाँ गयो, त्यहीँ जाने भयो।
त्यहाँ भएको ब्याक्टेरियाहरू जुन छ किराहरू फेरि लाग्न सक्ने भयो।
गर्दा माथिको माटो 6 इन्चीभन्दा माथिको माटो सोरेर अनि डल्ला फुटाएर मल र माटो बाहिरै फिटेर अनि खाल्टोलाई पूर्ण रूपले सुकेको मल, गोबर मल
हजुर हजुर हो हो। मल चाहिँ सुकेको मल गोबरहरू लाउँदा भयो। मात्रा मिसाउने होला नि त, कति मात्रा लाउने के गर्ने भन्ने।
होइन, आधा मल आधा माटो गर्ने सर, आधा मल आधा माटो गरेर खाल्टो पूर्ण रूपले पुर्ने।
ए अनि पानीहरू दिनुपर्ने होला।
पानी चाहिँ रोपिसके पछाडि तपाईँको जस्तो आज रोप्नु भयो नि, आज रोप्नु भयो भने दैनिक पानी पराउने 7 दिनसम्म पूर्ण रूपले लगाउँ।
हजुर अनि यसमा यो छ नि कागती, यो प्लास्टिक निकाल्नु पर्ने होला होइन?
म भन्दैछु। अनि त्यस पछाडि जुन हामीले 2 बाई 2 खाल्टो खन्दा पुर्छौँ, सबै थोक रेडी गर्छौँ नि, जुन रोप्ने बेला आउँछ खाल्टोलाई अलिकति हाइट उठाउने, गोलो पारेर पुरै हाइट उठाउने, अनि फेरि हातमा कुटे लिने, ठक्क थोरै खोस्रिने, त्यहाँ ठिक्क त्यो यो पोलीभरिको भाग खोस्रिने होइन।
हजुर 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 खोर्सिने
अनि हामीले जुनसुकै बिरुवा रोप्दा पनि यो काण्ड यो भाग पुर्न पाइँदैन। प्रष्ट भिडियोमा तपाईँले देखाउनु होला, यो भाग पुर्नु, यो भाग देखिने गरी रोप्ने। जुन माथिको माटो हुन्छ यो माटो देखिनु पर्यो, यो काण्ड पुर्न पाइँदैन।
हो, माथिको भाग देख्न पाएन।
यो काण्ड पुर्नु भनेको बिरुवा मार्नु हो।
ए
यो सबै किसानहरूलाई यो जानकारी पनि होस् तपाईँको भिडियो मार्फत होइन, यसमा मेरो अनुरोध पनि छ।
हेर्नु सबै कुरो। हजुर हस् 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 हस्।
यति पुरै थोरै पुर्या हुन्छ, एउटा किलो ठोकेर यहाँ हल्का बाँध्ने तरिका पनि तपाईँलाई थाहा छ कि छैन?
त्यो त बाँध्छौँ हामीहरू।
यो बाँध्ने तरिका, यो बाँध्ने चाहिँ कसरी बाँध्नुहुन्छ तपाईँ? तपाईँले बाँध्ने तरिका सिक्नु भएन। हेर्नुहोस्, त्यसो होइन, यहाँ हेर्नुहोस्, यो एक्जाम्पल हो।
छैन छैन, किला गाड्छौँ अनि त्यसलाई चाहिँ यसो हजुर
यो बिरुवालाई यहाँ यसरी बटार्ने, यहाँ सुन्नुहोस् है, यसरी जति बटारे नि भयो।
हजुर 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 हजुर,
अनि किलामा ल्याएर चाहिँ तपाईँले जतिसुकै गाँठो पार्नुहोस् त मतलब भएन, तर यहाँ चाहिँ तपाईँले यसरी गाँठो पार्न पाउनुहुन्न है।
हो हो हो,
यहाँ गाँठो पार्नु भयो, यसरी गाँठो पार्न पाइएन।
अँ हो हो।